यो धर्मनिरपेक्षताको आडमा तपाईँ हामी नेपालीलाई यो भाइचाराको जुन भ्रममा पारेर देशलाई चाहिँ जिहादीहरूको हातमा सुम्पिने षड्यन्त्र हुँदैछ नि, यो धेरै खतरनाक छ। धेरै छिटो तपाईँ हामी अब नेपालबाट भाग्नुपर्ने अवस्था आउँदैछ है। अझै म भन्छु, सङ्घीयता खारिज भएन भने 2 नम्बर प्रदेश अर्थात् मधेस प्रदेश त सबभन्दा पहिले देशबाट टुक्रिने हिसाब किताब मैले देखिसकेको छु, पक्का छ। यो तल हेरिरहेको भिडियो वीरगन्जको हो, जहाँ मुस्लिम हेर्नुहोस् जिहादीहरूले राति राति यो चुनावको बेला नजिकै भएको बेला हिन्दूहरूको टोलमा मन्दिरमा गएर धारा टुटाइरहेका छन्। भोलि यसले हिन्दूहरू यिनीहरूको घरमा पसेर मार्न लखेट्न थाल्यो भने फेरि भाइचाराको नारा लगाउँदै आउँछन् र फेरि चाहिँ यो त समुदायको होइन एकजनाको हो भन्दैले। हेर्नुहोस् त, यो भिडियो समुदायको हो कि एकजनाको हो? यिनीहरू साँप हो है, यिनीहरूलाई दुध पिलाउँदैछौ नि तिमी धर्मनिरपेक्षवादीहरू, तिमीहरूले गर्दा त हामी नेपालका हिन्दूहरूको भविष्य खतरामा भइसक्यो कि अब। अब त जाग हो साथीहरू, यो घटना ल यो भिडियो हेर्नुहोस्,
1-1.5 बजे कुछ 20-25 गो आदमी आके ही स्पेशली टारगेट करके ही कुछ सर्टेन घर के यानी हिंदू लोग के टारगेट करके खाली हिंदू लोग के धारा टूटल बाटे, यानी मुस्लिम लोग के घर के धारा बाटे उन्हीं के टूटल, 100-150 से ज्यादा धारा टूटल बाटे, खाली स्पेशली हिंदू लोग के घर टारगेट करके। ई काहे भइल बा, के कइले बा, एकर उचित छानबीन करके एकरा दोषी के कार्रवाई करे के पड़ल। हमर कहना में ये बा। आज ऐसा लगभग 100 गो से ज्यादा टूटल, पूरा मुंडी भर ही टूटल।
एउटा साँप र यिनी जिहादी पहिले देखियो भने पहिले जिहादीलाई लखेट्नुपर्छ के। साँपले बरुले त दया गर्देला, तर यो जिहादीहरूले दया कहिले पनि गर्दैनन्, त्यो ढुक्क हुनुहोस्। अब पनि त चेतम है नेपाली हो, हाम्रो भविष्य खतरामा छ। यो धर्मनिरपेक्षवादीहरू सब डलरमा बिकेर देशै बेच्न थालिसके, धर्म त बेचे बेचे देश चाहिँ पक्कै पनि यी जिहादीहरूको हातमा सुम्पिने भए। म फेरि पनि सबै नेपाली दाजुभाइहरूलाई, हिन्दूहरूलाई म विनम्र अनुरोध गर्दैछु, यो धर्मनिरपेक्षवादीहरूलाई आफ्नो समाजबाट बहिष्कार गर्नुहोस् कि यिनीहरूको चालमा फसेर तपाईँ हामी आफ्नै धर्म विरुद्ध चाहिँ आफ्नै भोट प्रयोग गर्न थालेछौँ। सचेत हौँ साथीहरू। हिन्दू राष्ट्र नेपालको जय होस्, सनातन धर्मको जय होस्।